आज पनि लङभ्यु चियाकमानका श्रमिकहरू 72 घण्टे अनशनमा छन्, तर सरकारको सम्बन्धित विभागबाट कुनै जिम्मेवार अधिकारीहरू आएर व्यवस्थापकको अन्यायप्रति व्यवस्था गर्नु अनि स्थानीय सांसद स्वयं नै उपस्थित भई मालिकसँग तर्कातर्की गरेर तुरन्त श्रमिकहरूले पाउने सम्पूर्ण रोजी, तलब, पीएफ अनि ग्रेजुएटी झट्ट दिनु भनेको यतिको दिन बितेर पनि तर एकजना सत्तारूढ दलका सांसदलाई धरी नटेर्ने कस्तो अति नै दुर्भाग्यपूर्ण रहेको छ भन्दै यस्तो अवस्थामा श्रमिकहरूको सङ्घर्षमा कुनै पार्टीको रङ नहेरेर सबैले एकजुटता देखाउन अति आवश्यक रहेको छ। यसैलाई टेवा पुर्याउन क्रामाकपाका ट्रेड युनियन टोली स्थलगत पुगेर अनसनकारीहरूलाई भेटी उनीहरूको जायजा माग लिएर चलिरहेको कार्यक्रमलाई ऊर्जा र हौसला बढाउने ट्रेड युनियनको टोली दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको केन्द्रीय प्रतिनिधि टोली अध्यक्ष बीएम राई, सचिव Sunil Rai, staff and sub staff एसोसिएसनका अध्यक्ष एनबी प्रधान, उपाध्यक्ष अर्जुन थापा, सहसचिव भूपेन छेत्री, एसके राई, नारी नेत्री मुना तामाङ, आरती राई, देवकुमार छेत्री आदि सामेल थिए।
गरी आज हामी दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको एउटा केन्द्रीय प्रतिनिधि टोली यहाँ लङभ्यूमा 72 दिनदेखिको यो हडतालमा बसेका आन्दोलनकारीहरूलाई भेट गर्न, साथमा आन्दोलनकारीहरूको जुन त्याग छ त्यो त्यागमा सामेल हुनको निम्ति हामी आएका छौँ। र हाम्रो साथमा हाम्रा केन्द्रीय अध्यक्ष बीएम राई, हाम्रा केन्द्रीय उपाध्यक्ष हाम्रा अर्जुन थापा, केन्द्रीय सहसचिव हाम्रा भूपेन छेत्री लगायत हाम्रा केन्द्रीय टोली हामी आएका छौँ। हामी आज यहाँबाट विशेष सरकारलाई हामी यो जानकारी गराउन चाहन्छौँ। टिएमसी सरकार आयो, पहाडको चियाबारीहरूमा आन्दोलन गर्ने, माथि डन्डा चलाउने अनि पहाडका धेरैवटा चिया बगानहरू लथालिङ्गै पारेर गयो। अनि हामीले सोचेका छौँ कि यो बीजेपी
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
सरकार आएपछि कमसेकम बगानको केही भलो हुन्छ है, बगानको श्रमिकहरूको हक अधिकारलाई पार लगाउँछ भनेर हामीले सोचिराखेका छौँ है। तर चिन्तनीय कुरो यस ठाउँमा गत केही दिन अगाडि हाम्रा सांसद महोदय पनि आउनुभएको थियो, विष्टज्यू है, गोर्खे सांसद, एउटा जनप्रिय एउटा लोकप्रिय सांसद पनि आउनुभयो। अनि उहाँले यहाँनिर वचन दिएर जानुभएको थियो कि तपाईँहरूको यो जुन गार्डन छ यसको लागि म पहल गर्नेछु। मालिकलाई पनि यहाँबाट उहाँले निकै थ्रेटनिङ गर्नुभयो। तर आज आएर पनि यत्रो दिन बितिसक्दा पनि श्रमिकहरूको केही पनि भएको छैन। यहाँनिर इस्यु छ पिएफको इस्यु है, मालिकहरूले पिएफ नबुझाएको इस्यु, अनि पिएफ कमिसनरले के गर्दैछ। अब पिएफको इस्यु भनेको सेन्ट्रल गभर्मेन्टको इस्यु हो। सेन्ट्रल गभर्मेन्टको इस्युमा त हस्तक्षेप गरेर सिधै प्रभाव पर्नुपर्ने हो। अनि हिसाब किताब कति छ पिएफले कमसेकम त्यो क्लियर गरेर मालिकले कति बुझाएको छैन, कति बुझाएको छ त्यो विषयलाई क्लियर गरिकन श्रमिकहरूलाई एउटा जानकारी दिनुपर्ने, त्यो पनि भएको छैन। अनि यो बगानको खर्च तलबको इस्यु, बोनसको इस्यु, यो धेरै धेरै रहल पैसाहरूको इस्युहरू छ। यो इस्युहरूमाथि पनि एउटा ठोस कार्यक्रम गर्नुपर्ने, त्यो कुनै गरेको छैन। अनि यत्रो दिन यहाँनिर भोक हडताल बसिरहेको बेलामा हाम्रा यहाँ क्षेत्रीय एमएलए साहब आउनुहुन्छ, उहाँले हेरेर जानुहुन्छ, सोनम भाइ है, म भाइ भन्छु, उहाँसँग व्यक्तिगत एउटा राम्रो पनि छ। तर उहाँले यो कुरा चाहिँ विधानसभामा उठाउनुपर्छ, यस्तो पाराले हुँदैन। यहाँ श्रमिकहरूको एउटाको पनि ज्यान गयो भने पहाडमा शान्ति हुन्छ भनेर सोच्नु हुँदैन। श्रमिकहरूको ज्यान जानु नै यहाँ 72% यहाँ गोर्खाको ज्यान जानु हो। यो विषयलाई मध्यनजर राखेर हामी सोनम भाइलाई, हाम्रो एमएलएलाई पनि हामी नम्रसँग निवेदन गर्दछौँ, उहाँले यो कुरालाई पार्लियामेन्टमा उठाउनुपर्छ, विधानसभामा। अनि जति पनि श्रमिकहरूको मागहरू छ यो लिएर हामी क्रामाकपा श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्सले आफ्नो पक्षबाट है चिठी लेखेर हुन्छ कि सम्बन्धित श्रमिक विभागमा श्रम मन्त्रीलाई चिठी लेख्नुपर्छ कि एमपी साहेबसँग भेटेर उहाँसँग बात मार्नुपर्छ, यो सबै कुरोहरू हामी गर्ने नै छौँ। र हाम्रो पक्षबाट जति पनि सहयोग हुन्छ हामी उहाँहरूलाई न्यायिक
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हिसाबले उहाँहरूको साथमा हामी सधैँ हुनेछौँ। र यो जति पनि आन्दोलन गर्दैछ, यो आन्दोलन एउटा श्रमिकको आन्दोलन मात्र होइन। पहाडको टी गार्डनको इतिहासमा यस्तै आन्दोलन भएकोले गर्दा 6 जना हाम्रो शहीदहरू भएर हामीले केही केही सहुलियतहरू पायौँ अनि हट्टाबार प्रथाहरू बन्द भएर गयो। यसरी नै आन्दोलन गरेर नै हामी आएको र आन्दोलन गर्नुमा हामी डराउँदैनौँ। र यो कुरो सरकारले पनि याद गर्नुपर्छ, केन्द्र सरकार होस् या राज्य सरकार होस्। आज हामी कम्ती छौँ है, हामी यसरी अनसनमा बसिरहेको छौँ भनेर चुपो लागेर बसेर हुँदैन। यो कुरोलाई झट्टै निदान गरियोस् अनि फर्दर के गर्नुपर्छ भाइहरूसँग सल्लाह गर्नेछौँ, यहाँको अनसनकारीहरूसँग हामी सल्लाह गर्नेछौँ बादमा गएर आन्दोलनलाई कुन मोडमा लानुपर्ने, सरकारलाई के गर्नुपर्ने, झकझकाउनु पर्ने, त्यो विषयमा पनि हामी सधैँभरि उहाँहरूको साथमा हुनेछौँ। र आज हामी एउटा आफ्नो सहभागिता जनाउनुको लागि र उहाँहरूलाई एउटा सान्त्वनाको स्वरूप हामी आएका छौँ। आउने दिनमा अझै हामी सबैसँग सल्लाह गरेर यसको विषयमा के गर्नुपर्ने, यो विषयलाई कहाँसम्म पुर्याउनु पर्ने, योपट्टि जानेछौँ। र सरकारलाई हामी विनम्रता साथ मद्दत माग्छौँ र गुहार गर्छौँ कि यो कुरोलाई झट्टैभन्दा झट्टै समाधान गरियोस्। पहाडमा हेर्नुहोस्, आज पहाडको इकोनोमिकको धरातल भनेको दार्जिलिङ चिया हो। दार्जिलिङ चियालाई विश्वले चिन्छ है, दार्जिलिङको चिया विश्वले खान्छ पनि, अनि विश्वले नै दार्जिलिङको चिया चिन्छ। र दार्जिलिङको चियाले हाम्रो यो दार्जिलिङको इकोनोमिकलाई मात्र सम्हाल्नु होइन, तर भारतको इकोनोमिकमा पनि एउटा ठुलो एउटा अंश ग्रहण गरेको छ, सहभागिता जनाएको छ, अंशभाग दिएको छ। तर आज चियाबारीमा काम गर्ने जुन श्रमिकहरूले रात दिन यसरी पसिना बगाउँछ, उनीहरूको हालत चाहिँ यस्तो छ। यो कुरो त सरकारले बुझ्नुपर्छ। र केन्द्र सरकारलाई पनि हामी यहाँको विधायक भनौँ अनि हाम्रो सांसद सबैलाई नै हामी विनम्रता साथ निवेदन गर्छौँ कि झट्टैभन्दा झट्टै यो कुरोलाई समाधान गरिहाल्नु पर्यो र श्रमिकहरूलाई न्याय दिनु पर्यो। नत्र भने आगामी दिनमा श्रमिकहरू एकजुट गर्ने काम, गराउने काम हामी सबै नै गर्नेछौँ। र तपाईँहरूको जुन बलिदान छ है, तपाईँहरूले दिएको यो जुन उयो छ है, यो के भन्छ सहभागिता छ, यसलाई खेरो जानु चाहिँ क्रामाकपा श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनले चाहिँ दिने छैन।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।